ल अब सुरु गरौँ गफ गफ। तपाईहरु सबैलाई हार्दिक स्वागत छ। तपाईहरुमध्ये धेरैजनाले भर्खर सेकेन्ड सेमको इक्जाम दिएर अनि केही समय एक दुई हप्ता जस्तो, दुई हप्ता, ढाई हप्ता, अढाई हप्ता जति आराम गरेर त्यसपछि जोइन हुनुभएको छ थर्ड सेम अध्ययन गर्ने भनेर। केही चाहिँ अब थर्ड सेम फोर्थ सेम दिइसक्नुभएको अनि फेरि पार्सियल्ली दिन पनि आवश्यक भएर जोइन हुनुभएको छ। तपाईहरु सम्पूर्णलाई स्वागत छ। अब म सर्वप्रथम क्लासमा के के कुरा हुन्छ, कसरी कसरी क्लास चल्छ भन्ने बारे अलिकति समय लाग्छु। त्यसपछि फर्मल क्लास नै सुरु हुन्छ, भन्नुको मिनिङ आजैबाट पढ्न सुरु भइहाल्छ। सो मैले अहिले भनेको कुरा र क्लासको बारेमा जानकारी दिँदै गर्दा तपाईँले कपी र पेन कपी तयार गर्नुहोला, हामीले पढ्न सुरु गरिहाल्ने हो है त। ल अब क्लासको बारेमा सुरु गर्छौँ। क्लासको बारेमा जानकारी। क्लासमा अब तपाईँको सेकेन्ड सेमिस्टरमा, फर्स्ट सेमिस्टरमा चाहिँ थर्ड सेमिस्टरमा पनि 5वटा सब्जेक्ट हुन्छ। आउट अफ 5 तपाईँले 4वटा चाहिँ कम्पलसरी पढ्नुपर्ने सब्जेक्ट छ भने एउटा चाहिँ चुज गर्नुपर्छ, अप्सनल सब्जेक्ट चाहिँ एउटा मात्रै हो। जहाँ जसो तपाईँले फर्स्ट सेममा सेकेन्ड सेममा सबै चाहिँ कम्पलसरी थियो नि, अब यहाँनिर थर्ड सेममा आइसकेपछि तपाईँले छान्नुपर्ने सब्जेक्ट भनेको एउटा मात्रै छ। त्यहाँ तपाईँले यहाँनिर फेरि के गर्ने भने विभिन्न ग्रुपहरू छ, भनेको marketing group, account group, finance group लगायत अन्य ग्रुपहरू, जसमध्ये तपाईँले कुन ग्रुप पढ्ने भन्ने कुरा सल्लाह गरौँला है। यो ग्रुप पढे यसो हुन्छ। अब एट फर्स्टमा चाहिँ आउँछ, साउन्ड आयो, साउन्ड आयो त्यो। अनि आफ्नो नेटको स्ट्याटस चाहिँ एकदमै सकेसम्म सिङ्गल युजर नेट युज गर्नु होला, लगायतको कामहरू गर्नु होला। अब यहाँनिर हामीले पढाउने विषय भनेको दुईवटा पेड क्लास हो है, दुईवटा पेड क्लास हो। यो दुईवटा मध्ये एउटा अकाउन्ट र अर्को कर्पोरेट फाइनान्स, जसमध्ये अकाउन्ट चाहिँ तपाईँको कम्पलसरी सब्जेक्ट हो भने कर्पोरेट फाइनान्स चाहिँ फाइनान्स ग्रुप अन्तर्गतको सब्जेक्ट हो, फाइनान्स ग्रुप अन्तर्गतको सब्जेक्ट हो है। यो अकाउन्टको सब्जेक्ट कोड ACC 519 हो भने कर्पोरेट फाइनान्सको FIN 688। अब यहाँनिर तपाईँले पढ्नुपर्ने जुन हरेकले जसले पनि पढ्नुपर्ने थ्योरी सब्जेक्टहरू यो हो, यो चाहिँ कम्पलसरी सब्जेक्ट अन्तर्गत यिनी सब्जेक्टहरू पढ्छन्। जसमध्ये एउटा चाहिँ के छ भने एउटा चाहिँ सब्जेक्ट छ इन्टरप्रेन्योरसिप। तपाईँले ब्याचलरमा पढेको इन्टरप्रेन्योरसिप छ नि, त्यसैको अलिकति एडभान्स रूप। अर्को छ इन्टरनेसनल बिजनेस, अर्को छ रिसर्च मेथोडोलोजी। यिनी तीनवटा चाहिँ कम्पलसरी अध्ययन गर्नुपर्ने थ्योरी सब्जेक्टहरू हुन्। अब यिनी तीनवटा कम्पलसरी थ्योरी सब्जेक्ट भए, यिनको अलावा यो पनि कम्पलसरी सब्जेक्ट हो तर न्युमेरिकल। यो जुन अकाउन्ट छ नि, यो अकाउन्ट पनि कम्पलसरी सब्जेक्ट हो तर कम्पलसरी थ्योरी होइन कि न्युमेरिकल हो यो account. Accounting for financial and managerial decision and control, कति लामो नाम छ है, नामै। अब हामीले भन्दै गर्दा क्लासमा अकाउन्ट अकाउन्ट भनेर बुझ्छौँ है। Accounting for financial and managerial decision and control भन्न लाग्यो भने it takes more time, so हामीले जस्ट अकाउन्टिङ भन्छौँ। अनि अर्को कर्पोरेट फाइनान्स, यो चाहिँ फाइनान्स ग्रुप अन्तर्गत। अब यहाँनिर तपाईँहरू जतिजना जोइन हुनुभएको छ नि, अब यो यहाँनिर फाइनान्स पढाइ हुन्छ भन्दैमा तपाईँ फाइनान्स नै पढ्नुपर्छ भन्ने चाहिँ होइन, तर अहिलेको मार्केटमा सबैभन्दा धेरै पढ्ने भनेको फाइनान्स छ। अहिले जसले हेऱ्यो फाइनान्स पढेको पाइन्छ। शङ्करदेव क्याम्पसमा, अरू अरू जुनसुकै क्याम्पसमा तपाईँले हेर्न सक्नुहुन्छ या भ्याली बाहिरको जुनसुकै क्याम्पसहरूमा हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ के यो कर्पोरेट फाइनान्स पढेको देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर अध्ययन गराउँदै गर्दा, अध्यापन गराउँदै गर्दा यो दुईवटा सब्जेक्टहरू पेड क्लास हो। तपाईँले देखिसक्नु भएको छ, यो दुईवटा सब्जेक्टहरू पेड क्लास हो। पेड क्लास भनेको पैसा तिर्नु पर्यो। अब किन तिर्नु पर्यो पैसा तपाईँलाई थाहा छ। अपरेट हुनुपर्छ, बाँच्नुपर्छ, पसिना पुस्नुपर्छ होइन। लेख्दा हेर्नुहोस् त, यहाँनिर फोरा उठिरहेको छ बिहानबाट बेलुकासम्म लेख्दा, यसको लागि तपाईँले अलिकति केही कम्पन्सेसन पे गर्नुपर्छ। त्यो एकदमै नोमिनल फी हुन्छ, कति हुन्छ त्यो पनि कुरा गरौँला है। अनि त्यसको यो दुईटाको पेमेन्ट गर्नुपर्छ भने रिमेनिङ यो तीनवटा सब्जेक्टको लागि कुनै पनि पेमेन्ट गर्नु पर्दैन। अब फेरि कुरो क्लियरली बुझ्ने, यो तीनवटा सब्जेक्टहरूको लाइभ यसरी युजली क्लास हुँदैन, यसको रेकर्डेड क्लास हुन्छ। रेकर्डेड क्लास तपाईँले हामीले प्रोभाइड गर्छौँ र त्यो प्रोभाइड गरेको रेकर्डेड क्लास तपाईँले हेरेर अध्ययन गर्ने हो है। अब यसपछि अब फी स्ट्रक्चरको कुरा गर्दा तपाईँले एउटा सब्जेक्ट पढ्दाखेरि 2500 पर सब्जेक्ट पे गर्दा हुन्छ, दुईवटा पढ्दाखेरि 25 को दरले 5000 हुने भइहाल्यो है। अनि यदि अब तपाईले भोलिको क्लास, भोलि साँझको क्लास, भोलि साँझ 8 बजेको क्लास हुनु अगाडि मैले पेमेन्ट गर्छु, आफ्नो सिट रिजर्भ गर्छु, आफ्नो कोर्स चाहिँ प्राप्त गर्छु र म रेगुलर फर्मल क्लासमा जोइन हुन्छु भन्नुहुन्छ भने 2500 पर सब्जेक्ट पेमेन्ट गर्दा हुन्छ। दुईवटा पढ्नेले 5, एउटा पढ्नेले 2500, जुन अन्तर्गत कर्पोरेट फाइनेन्स र अकाउन्ट अन्तर्गत कुन पढ्नुहुन्छ विचार गर्नुहोस्। थ्योरी सब्जेक्टको लागि लागेन, होइन मलाई अहिले समस्या छ या म अहिले पढ्छु, अहिले गर्दैन पेमेन्ट फुल, म अहिले 1000 पेमेन्ट गर्छु, 2000 पेमेन्ट गर्छु, फेरि 1000 मात्रै गर्छु र रेस्ट चाहिँ फेरि केही समयपछि, एक हप्तापछि, दुई हप्तापछि, त्यसपछि चाहिँ केही दिनपछि गर्छु भन्नुहुन्छ भने 3000 पर सब्जेक्ट पर्छ। अब दुईवटाको 6000 हुन्छ पार्सियल पेमेन्ट केसमा हो नि। अनि थर्ड सेममा सब्जेक्ट चुज गर्नु पर्यो। अहिले फाइनेन्स ग्रुप अन्तर्गतले फाइनेन्सले पढ्नेले कर्पोरेट फाइनेन्स र अझ फाइनेन्सियल डेरिभेटिभ भन्ने अर्को छ। डेरिभेटिभ हामीले पढाउँदैनौँ, कर्पोरेट फाइनेन्स पढाउँछौँ। कर्पोरेट फाइनेन्स र फाइनेन्सियल डेरिभेटिभ मध्ये एउटा छान्ने हो फाइनेन्स ग्रुप अन्तर्गत। फेरि अकाउन्ट ग्रुप अन्तर्गत अकाउन्टको कर्पोरेट ट्याक्सेसन छ एउटा, अर्को अकाउन्टको सब्जेक्ट छ, त्यो मध्ये एउटा छान्ने हो। मार्केटिङ ग्रुप अन्तर्गत यही एउटा छान्ने हो। सो एउटा छान्ने हो, एउटा छान्दैनस् हैन। यसपछि यसैको बेसिसमा फोर्थ सेममा गएर फेरि सब्जेक्ट छानिन्छ है, यसैको बेसिसमा छानिने हो है। ल अब जाउँ, फीको कुरा पनि भइसक्यो। अब फी पेमेन्ट कसरी गर्ने र फर्मल क्लासमा कसरी जोइन हुने भन्दाखेरि तपाईँले आफ्नो फेसबुक ब्राउजरमा गएर के हेर्न सक्नुहुन्छ भने फेसबुकमा गएर तपाईँले A to Z online institute search गर्नुभयो भने फेसबुकमा A to Z online institute जहाँ चाहिँ यहाँनिर नाम छ नि, यहाँनिर हेर्नुहोस् त, यो साइडमा नाम छ, यो साइडमा नाम छ, यो साइडमा नाम छ A to Z online institute. त्यही नाम सर्च गर्नुभयो भने यो A to Z online institute यो पेज देख्नुहुन्छ। यो पेजमा तपाईँले यहाँनिर मेसेज अप्सन हुन्छ, मेसेज गर्ने, how to make payment of MBS third semester भन्नुहोस्, अर्थात् थर्ड सेमको पेमेन्ट कसरी गर्ने भन्नुहोस्, यहाँनिर रेस्पोन्स आउँछ। अकाउन्ट नम्बर, कहाँ पेमेन्ट गर्ने, कसरी पेमेन्ट गर्ने, सबै प्रोसेस यहाँ भनिदिनुहुन्छ। अनि त्यसपछि बाँकी कुरा भइहाल्छ है। अब यहाँनिर आइडी पासवर्ड आजको लागि यहाँनिर हामीले राखेको थियौँ। आजको लागि क्वेसनहरू यहाँनिर छ। आज सम्भवतः क्वेसनमा हामी जाँदैनौँ, आज चाहिँ इन्ट्रोडक्सन क्लास हुन्छ, भनेको च्याप्टरको introduction plus format plus formula हुन्छ। आज हिसाब हुँदैन, भोलि हिसाब हुन्छ। अनि तपाईँले हामीले पेमेन्ट गरिसकेपछि विभिन्न ग्रुपहरूमा जोड्छौँ, मेसेन्जर ग्रुपमा जोड्छौँ, टेलिग्राम ग्रुपमा जोड्छौँ। टेलिग्राम ग्रुप भनेको यस्तो खालको टेलिग्राम ग्रुप छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त टेलिग्राम ग्रुप, यो टेलिग्राम ग्रुप यसमा चाहिँ के हो भने यो टेलिग्राम च्यानल यहाँनिर हामीले हरेक दिन क्लासमा हुने क्वेसनहरू यहाँ पठाउँछौँ र तपाईँलाई यस्तो खालको हुन्छ। प्रिभ्यू गरेर हेरौँ त, ल हेर्नुहोस् त, यहाँनिर आज पढ्यो भने तपाईँको क्वेसन हो नि बिबिएस फोर्थ इयर इन्भेस्टमेन्ट हो, अर्को तपाईँको जुनियरको MBS third sem account analysis of value added स्टेटमेन्टको क्वेसनहरू यहाँनिर आएको छ। यसै गरी अब यहाँनिर हरेक क्वेसनहरू यहाँनिर हुन्छ है। ल यिनी कुरा भयो। अब यिनको अलावा अरू चाहिँ हामीले क्लासमा तपाईँलाई के के प्रोभाइड गर्छौँ भन्दाखेरि हरेक क्लास हुन्छ, क्लासको एन्डमा तपाईँले रेकर्डेड क्लास पाउनुहुन्छ। मानौँ आजको क्लास 8 बजेदेखि 9 बजेसम्म हुन्छ भने अनि त्यसपछि हाम्रो क्लास 9 देखि फेरि 10 सम्म अर्को कुनै क्लास हुन्छ, अनि 10 देखि 10:30 बजेसम्ममा एकछिन त्यो प्रोसेसिङ टाइम लाग्छ, अनि त्यसपछि 10:30 देखि 11 बजेभित्रमा तपाईँले आजको क्लासको रेकर्डेड क्लास पाउनुहुन्छ। तपाईँले क्वेसन सल्भ गर्दै हुनुहुन्छ, कुनै कुरा जान्नु हुँदैन, नजानेपछि तपाईँले जति बेला पनि सोध्न सक्नुहुन्छ इन्स्ट्यान्ट, त्यसमा कुनै पनि समस्या हुँदैन। जति बेला पनि मलाई पर्सनल्ली सोध्न सक्नुहुन्छ है, जति बेला पनि तपाईँले साँझको 11 बजे पनि भनेको अब रातिको 11 बजे पनि, त्यसपछि अर्को अब दिउँसोको 12 बजे पनि, जति बेला तपाईँले अध्ययन गर्दै हुनुहुन्छ तपाईँले जान्नु भएन भने त्यसपछि चाहिँ तपाईँले जति बेला पनि सोध्न सक्नुहुन्छ है, जति बेला पनि सोध्न सक्नुहुन्छ। यसपछि अरू कुरा भनेको तपाईँले अब हामीले दिने सुविधा भनेको त्यति नै हो। अब हामीले दिने सुविधा भनेको हामीले पढाउने कुरा नि, फेरि पनि मैले तपाईँलाई देखाइहालेँ, हामीले पढाउने भनेको यति मात्रै। हेर्नुहोस् त, हामीले पढाउने सब्जेक्ट भनेको यो तिनवटा थ्योरी सब्जेक्ट, अब यो जसको पनि कम्पलसरी हो, एउटा अकाउन्टिङ यो जसको पनि कम्पलसरी हो, र कर्पोरेट फाइनान्स पढाइ हुन्छ। यहाँनिर कर्पोरेट ट्याक्सेसन हामीले अहिले पढाइराखेको छैनौँ, केही समयपछि कर्पोरेट ट्याक्सेसन भयो भने we will inform है, हामीले तपाईँलाई खबर गर्छौँ ल है ट्याक्सेसनको क्लास भएको छ भनेर। आज जसरी जानकारी पाएर आउनुभएको छ त्यसै गरी हामी तपाईँलाई जानकारी दिइहाल्छौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्। तर अहिले चाहिँ कर्पोरेट फाइनान्स र अकाउन्टिङको दुईवटाको लागि मात्रै हामीले पेमेन्ट रिसिभ गरेर अध्ययन अध्यापन गराउन सुरु गर्छौँ। अब बाँकी कुरा अरू तपाईँले केही सोध्नु छ भने मजाले तपाईँले च्याटमा राख्नुहोस्, तपाईँको च्याट बक्स छ, त्यो च्याट बक्समा राखेर मेसेज गर्नुहोस्, म तपाईँलाई सबै कुरा क्लियर गराउँछु। यहाँनिर केही सब्जेक्ट कोड देखिएको छ, सब्जेक्ट कोड चाहिँ 194, 197, यो तपाईँहरूको क्लास होइन है, अहिले यो थर्ड सेमेस्टरको क्लास हो, सेकेन्ड सेमको क्लास के अरे फर्स्ट सेमको क्लास होइन। फर्स्ट र थर्ड दुइटैको लागि हो भने तपाईँलाई पछि प्रोभाइड गरेको कोड जुन छ त्यो कोड लगइन गरेर जोइन हुनु होला। थर्ड सेमको लागि छुट्टै कोड हुन्छ है। तपाईँले पेमेन्ट गर्नुपर्छ, तपाईँहरूले पेमेन्ट गरिसकेपछि हामीले तपाईँलाई एउटा कोड दिन्छौँ। त्यो कोड कस्तो हुन्छ भने कर्पोरेट ट्याक्सेसनको हुँदैन। त्यो कोड कस्तो हुन्छ भने मानौ न यस्तो खालको कोड हुन्छ, हेर्नुहोस् त। जस्तो तपाईँले जस्तो फर्स्टमा पेमेन्ट गरिसक्नु भएको, अब यहाँनिर धेरैजनाले पेमेन्ट गरिसक्नु भएको छ, ग्रुपमा जोइन भइसक्नु भएको छ, त्यो चाहिँ कस्तो कोड हुन्छ भने फर्स्टमा पेमेन्ट गर्नेको C1 code हुन्छ, सेकेन्डमा पेमेन्ट गर्नेको C2 हुन्छ, त्यसै गरी कसैको C37 हुन्छ। अनि जुम एप्लिकेसनबाट क्लास हुन्छ, अहिले जसरी जोइन हुनुभएको छ त्यहाँनिर नाम राख्दाखेरि C37 पछाडि नाम के हो, आशिष हो भने आशिष, आशिष के हो त है कास्ट, आशिष, आशिष के हो कास्ट, अब त्यो आफ्नो राखेर जोइन हुनुहुन्छ। अनि अर्को C88 भएकोले C88 space अर्को के हो त है ABC नाम राखेर जोइन हुनुहुन्छ। अनि हामीले चिन्दाखेरि तपाईँलाई यसरी चिन्छौँ है त। हो, अनि त्यो क्लासको कुरा गर्दा एकै दिनमा दुईवटै क्लास हुँदैन है, एकै दिनमा इन्भेस्टमेन्ट म्यानेजमेन्ट हुँदैन, इन्भेस्टमेन्ट म्यानेजमेन्ट हुँदैन, थर्ड सेममा इन्भेस्टमेन्ट म्यानेजमेन्ट हुँदैन, इन्भेस्टमेन्ट म्यानेजमेन्ट यहाँ पढाइ हुँदैन। अब अर्को कुरा तपाईँले के भन्नुभयो, रेकर्डेड पाउँछ, मैले अहिले भर्खर भने। अनि एक दिनमै तिनवटा दुई सब्जेक्ट दुईवटा सब्जेक्ट पढाइ हुँदैन एक दिनमा। अहिले हाम्रो अहिले फर्स्ट समयमा अहिलेको बिगिनिङ फेजमा एक दिनमा 1 घन्टा मात्रै क्लास हुन्छ र यो महिनापछि वैशाख पछि र जेठको मिडतिर पछि, जेठ मिडतिरबाट हाम्रो एउटा क्लास चाहिँ 1.5 घन्टाको हुन्छ, 1.5 आवरको हुन्छ। अब त्यसपछि चाहिँ त्यति बेला भइहाल्यो होइन। ल एडमिसन हुने हो भने हाम्रो Facebook page A to Z online इन्स्टिट्युटमा message गर्नुहोस् र के छ प्रोसेस थर्ड सेमको पेमेन्ट प्रोसेस भनेर त्यो प्रोसेस फिलअप गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। अरू कसैको केही कुरा छ भने म यहाँनिर सम्बोधन गरेर त्यसपछि अकाउन्टको क्लास डेली हुने हो। यस्तो हो कि क्लास चाहिँ क्लास कसरी हुन्छ भने बुझ्नुहोस् त। तपाईँले क्लासको बारेमा बुझ्दाखेरि यसरी हुन्छ क्लास, हेर्नुहोस् है। जस्तो मानौ आज कति गते, वैशाख 16 गते, 16 गते आज हामीले अकाउन्टबाट पढ्न सुरु गर्छौँ। अकाउन्टको एउटा च्याप्टर पढ्छौँ भ्यालु एडेड स्टेटमेन्ट आज। अब भ्यालु एडेड स्टेटमेन्ट पढ्न 16, 17, 18 मेबी 3 दिनमा भ्यालु एडेड स्टेटमेन्ट सकिन्छ, सायद 2 दिनमै सकिएला। यदि 16 र 17मा सकियो ओके, होइन 16, 17, 18 लाग्यो ओके, 3 दिनमा अकाउन्टको एउटा च्याप्टर सकिन्छ। ध्यान दिनुहोस् है, सबैले सुन्नुहोस् है कुरा, अकाउन्टको एउटा च्याप्टर सकिन्छ। यसपछि 19 गतेबाट के हुन्छ त कर्पोरेट फाइनान्स सुरु हुन्छ। 19 गते, 20 गते, 21 गते कति दिन लाग्छ त्यसको एउटा च्याप्टर पढाइ हुन कति दिन लाग्छ त्यसको एउटा च्याप्टर पढाइ हुन्छ। त्यसपछि यो कर्पोरेट फाइनान्सको एउटा च्याप्टर पढाइ हुन्छ। यति बेलासम्म अकाउन्ट र कर्पोरेट दुइटै पढ्नेलाई त केही पनि समस्या छैन, एकै दिन पढाइ भने झन् धेरै हुन्थ्यो जस्तो लाग्न सक्छ। अकाउन्ट मात्रै हो या कर्पोरेट फाइनान्स मात्रै हो, म चाहिँ के गरेर बसौँ भने अगाडिको प्र्याक्टिस गर्ने मेटेरियल हुँदै हुन्छ। यो समयमा यो 2-3 दिन प्र्याक्टिस गरेर बस्ने, त्यसपछि फेरि अब कर्पोरेट पछि फेरि जान्छौँ अकाउन्टमा, फेरि आउँछौँ कर्पोरेटमा, account corporate, account corporate, account corporate, यसै गरी क्लास हुन्छ है। अनि चाहिँ हामीले अब विकली एउटा एउटा रेकर्डेड क्लासहरू थ्योरी सब्जेक्टको पनि दिँदै दिँदै जान्छौँ। ल अरू कसैलाई केही सोध्नु छ? अरू कसैलाई केही सोध्नु छ? चारवटा कम्पलसरी, एउटा चाहिँ चुज गर्ने अप्सनल सब्जेक्ट है। 4वटा कम्पलसरी सब्जेक्ट, चारवटा चाहिँ कम्पलसरी सब्जेक्ट, चारवटा कम्पलसरी सब्जेक्ट, एउटा चाहिँ अप्सनल सब्जेक्ट। अरू कसैले? क्लास जुम एप्लिकेसनबाट अहिले भइरहेछ नि, त्यही हो, तपाईँ जुमबाट जोइन हुनुभएको छ अहिले, त्यही जुमबाट हुन्छ। अनि प्रमोद सरले भन्नुभएको छ टिचर को भनेर, टिचर तपाईँले पढाउने टिचर उहाँ हो, ए उहाँले मात्रै यो पढाउने। तपाईँले भन्दा यो तपाईँ यो मान्छे म हो, अनि मैले तपाईँलाई सबै कुरा मैले नै पढाउँछु। सबै भनेको के? सबै भनेको के भन्दाखेरि तपाईँको मास्टरको ओभरअल जे जे छ नि, first sem, second sem, third sem, fourth sem, ब्याचलरको first year, second year, third year, fourth year, यसको जम्मा जम्मी 36-38वटा सब्जेक्टहरू कति छ त्यो सबै मैले नै पढाउँछु। ल परिचय गर्दै जाउँला। ल अरू कसैले कि अकाउन्टको फुल नेम हो नि, अकाउन्टको फुल नेम, अकाउन्टको फुल नेम हेर्नुहोस् त, मैले तपाईँले अघि अकाउन्टको फुल नेम देखाइसकेँ, हेर्नुहोस् त के रहेछ अकाउन्टको full name, accounting for financial and managerial decision and control, कति लामो नाम छ होइन। ल स्कोप त अब के स्कोपको कुरा गर्नुहुन्छ, छोडिदिनु अहिले स्कोपको कुरा नगरौँ। ल अरू केही छ कसैले? थर्ड सेमको सुरुवातको कुन कुन सब्जेक्ट लिँदा बेस्ट हुन्छ? अब फाइनान्स लग्नुहोस् न, बेस्ट फाइनान्स हुन्छ। अब अर्को कुरा, तपाईँहरू सेकेन्ड सेममा नि, सेकेन्ड सेममा इक्जामको एक दिन अगाडि, इक्जामको एक हप्ता अगाडि, इक्जामको 2 हप्ता अगाडि, इक्जामको एक महिना अगाडि गएर यति आत्तिनु भएको थियो कि अब चाहिँ मलाई एक हप्ता समय छ, एक महिना मात्रै टाइम छ, एक दिन मात्रै समय छ, या मलाई 10 दिन मात्रै समय छ, 10 दिनमा कसरी पास गर्ने। अब त्यो समस्यालाई समाधान गर्नको लागि हामीले कुनै कुनै कलेजहरूमा क्लास नै सुरु भएको छैन, कुनै कलेजहरूमा आजसम्म क्लास पनि सुरु भएको छैन भने हामीले सुरु गरिरहेको छौँ। किन भन्दाखेरि आजबाट पढ्दै गयो भने तपाईँले रिभिजनको लागि पुरै यथेष्ट समय मिल्छ, तपाईँले रिभिजन गर्नको लागि प्रशस्त समय मिल्छ, तपाईँले रिभिजन गर्न सक्नुहुन्छ, कोर्स समयमा कम्प्लिट हुन्छ।
अब तपाईँको यो ग्रुप पछि हरेक महिना एउटा एउटा ग्रुपहरू बन्दै जान्छ, अनि त्यो अरू अरू ग्रुपहरूले पढ्दै गर्दा तपाईँले पे गरेर पढाएको बुझेन भने, पे गरेर पढेको बुझेन भने अब बुझ्नु पर्यो, त्यसो भए विचार गरेर पेमेन्ट गर्ने। त्यस्तो त्यो चाहिँ बुझ्छु कि बुझ्दैन भन्नेले अहिले आज पनि क्लास लग्ने, बुझ्छु कि बुझ्दैन भने आज अब यसपछि हाम्रो क्लास हुन्छ लगभग 45 मिनटको, अनि बुझ्ने नबुझ्ने थाहा भइहाल्छ। अनि फेरि त्यसो लाग्यो भने त्यो जसलाई जसलाई डाउट लागिरहेछ नि, त्यो डाउट लगेकोले मलाई चाहिँ पछि पर्सनल मेसेज गर्ने, मैले बुझ्छु कि बुझ्दैन भन्ने मसँग पर्सनल कुरा गराउन, या अर्को के गर्ने भने आजको क्लास लाग्ने, भोलिको क्लास लाग्ने, पर्सि पेमेन्ट गर्दा पनि हुन्छ जसलाई त्यस्तो समस्या छ। त्यो चाहिँ फेरि के होइन भने आज क्लास लाग्ने अनि भोलि चाहिँ पेमेन्ट अनिवार्य गर्नुपर्छ भनेको होइन, तर तपाईँले पेमेन्ट त गर्नु नै छ। सो भोलि पेमेन्ट गरिसकेपछि हामीले सबै कोड दिन्छौँ र हामी भोलि र पर्सिमा पुरै क्लास सेटल गर्छौँ। अनि भोलि क्लास हुनु पहिला पेमेन्ट गर्नुभयो भने 2500 पेमेन्ट गरेर पढ्नु पाउनुहुन्छ, नत्र 3000 पर्छ। एज your विस, कस्तो मन लाग्छ, कसो रङ्ग चल्छ तपाईँलाई, होइन कसो गरौँ गरौँ लाग्छ त्यसै गर्नु। ल अरू केही छ? अरू केही छ? प्रमोद सर क्लासमा यो कुरा गरौँ न। अरू कसैलाई केही छ यसो यो चाहिँ बुझ्न पाएको भए भने अकाउन्टको डेली हुँदैन है। अरू केही? टाइम कति हो टोटलमा कोर्स सकिने? टोटलमा अब तपाईँको क्लास त इक्जामसम्मै चल्छ, तपाईँको क्लास इक्जामसम्म चल्छ, तपाईँको क्लास इक्जामसम्म चल्छ, तपाईँको क्लास इक्जामसम्म चल्छ। थ्योरी र हिसाब कति कतिको आउँछ अब त्यो टपिक वाइज कुरा गर्दै जाउँला। फर्स्ट सेमको सुरु भइसकेको छ, फर्स्ट सेमको क्लास चलिरहेछ। क्लास 8 देखि 9 क्लासको समय भनेको तपाईँहरूको इक्जाम भनेको दसैँ अगाडि इक्जाम भएर दसैँ तिहार बिदा हुन्छ कि जस्तो लाग्छ मलाई। यदि त्यसो भएन भने तिहार लगत्तै इक्जाम हुन्छ, सकेसम्म पहिल्यै होला है जहाँसम्म लाग्छ। डेली रेगुलर आएर पढ्ने पास हुने मात्रै होइन, गजब ल्याएर पास हुन्छ। डेली आउनु पर्यो र मैले भनेअनुसार पढ्नु पर्यो। ल अब यिनी कुराहरू सकौँ। अब म केही हाम्रो क्लासको रुल्सहरू भन्छु, यिनी कुराहरू सकौँ है। टाइम चेन्ज भएर अगाडि जाँदैन, टाइम चेन्ज भएर 6 बजे दिउँसो 5 बजे त्यो समयमा क्लास कहिले पनि हुँदैन है। अकाउन्ट नै पढ्नुपर्छ। अहिले अकाउन्ट पढेकोले, अहिले मानौँ न अकाउन्ट पढेकोले फोर्थ सेममा पनि अकाउन्ट नै पढ्नुपर्छ र तर रिसोर्सहरू पाउने कुरामा र अरू अरू सबै अभाइलेबिलिटीको आधारमा अकाउन्टको त्यति रिसोर्सहरू पाइँदैन है जति फाइनेन्सको पाइन्छ। अनि फाइनेन्स तपाईँले ब्याचलरमा पनि कहीँ सुने सुने जस्तो हुन्छ, सो अलिकति सहज पनि हुन्छ एज कम्पेरिजन टु अकाउन्टिङ। ल अरू कसैलाई केही छ? र छैन भने ल अब म चाहिँ तपाईँलाई केही क्लासको रुल्सहरू भन्छु है। फाइनेन्सको चाहिँ अहिले अब यो फाइनेन्स नै भइहाल्यो, कर्पोरेट फाइनेन्स। अनि सेकेन्ड फोर्थ सेममा गइसकेपछि फाइनेन्सियल इन्स्टिट्युसन र इन्भेस्टमेन्ट भनेर दुईवटा हुन्छ। अनि त्यति बेला फेरि स्ट्राटेजिक म्यानेजमेन्ट भनेर फोर्थ सेममा थ्योरी हुन्छ, 200 मार्क्सको तपाईँको थेसिस हुन्छ। फोर्थ सेममा 200 मार्क्सको थेसिस, 100 मार्क्सको स्ट्राटेजिक म्यानेजमेन्ट अनि 100 मार्क्सको फाइनेन्सियल मार्केट, 100 मार्क्सको इन्भेस्टमेन्ट। रिसोर्स नपाउने कुरा सुनियो सर, अप्ठ्यारो त पर्दैन अकाउन्ट। रिसोर्स भन्नाले ए अब त्यो विचार गर्नुहोस् है, अकाउन्टको विचार गर्नुहोस्। फी टोटलको हो नि, टोटल हो विथ रिभिजन हो, त्यो त क्लास भइरहन्छ रिभिजन सहित। त्यो टोटलको पर महिना बाब्रे त्यति महँगो हामीबाट त्यो हुन्छ त हुँदैन, त्यो त पुरै कोर्सको हो नि, पुरै कोर्स हो। कोर्स चाहिँ 4-5 महिना चल्छ कोर्स, कम्तीमा पनि 4 महिनाभन्दा बढी नै चल्छ, 5 महिना चल्छ। 5 महिनाको 5000 हो। हो थेसिस त जुन सब्जेक्ट भयो त्यसैको बेसिसमा फोर्थ सेममा फोर्थ इयरमा रिपोर्ट गराउनु भयो भने त्यस्तै त हो नि। ल अब सक्यो। ल अब अरू केही समस्या छ, केही छ दुःख पिर गुनासो भने यी यहाँनिर मेसेज गर्ने, यो नामको फेसबुक पेजमा A to Z online institute नामको फेसबुक पेजमा मेसेज गर्ने है त। यो नामको फेसबुक पेजमा मेसेज नै अकाउन्टको यी टाइम अहिले 10:30 बजीसम्म क्लास छ, समय फुर्सद सास खाना खाने फुर्सद छैन, बरु सकिँदैन। ल अब A to Z online institute यो नामको फेसबुक पेजमा मेसेज गरेर पेमेन्ट कसरी गर्ने लगायतको अरू केही पनि सोध्नु छ भने मजाले जति बेला पनि सोध्न सक्नुहुन्छ है। 11 बजीसम्म रेस्पोन्स हुन्छ, 11 बजेपछि सुत्नुहुन्छ है, 11 बजीसम्म रेस्पोन्स हुन्छ। म्यानेजमेन्टको मान्छे 11 बजे सुत्नुहुन्छ, त्योभन्दा पहिला जति बेला मेसेज गर्दा पनि हुन्छ, बिहान 5 बजे उठेर अफिस आउनुहुन्छ, त्यसपछि जति बेला मेसेज गर्दा पनि हुन्छ, त्यो बिचमा तपाईँ पनि सुत्नुहुन्छ। ल अरू केही छ? अरू केही छैन। ल अब let's start. अब म तपाईँलाई केही क्लासको रुल्स भन्छु। टाइम चाहिँ 8-9 हुन्छ, 8-9बाट यदि चेन्ज भयो भने 9-10 हुन्छ, तर 8 भन्दा पहिला चाहिँ जाँदैन, किनभने मलाई थाहा छ तपाईँहरूको व्यस्तता, तपाईँहरू ब्याङ्कमा जब गर्नुहुन्छ, ओहो कति व्यस्त, कति व्यस्त जिन्दगी होइन, ब्याङ्कमा जब गर्नुहुन्छ, अरू अरू विभिन्न ठाउँमा जब गर्नुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ होइन, अफिसबाट आउँदा टाढा छ, व्यस्त हुनुहुन्छ। सो टाइमको कुरा नि, टाइमको कुरा हामीले कहिल्यै मैले फेरि तपाईँलाई अहिले भने टाइमको कुरा चाहिँ 8 बजेभन्दा अगाडि मास्टरको क्लास हुँदैन, बिदाको दिन बाहेक। बिदाको दिन चाहिँ हामीले जुन समय भन्छौँ त्यति बेला तपाईँ जोइन हुनैपर्छ। बिदाको दिन 8 बजेभन्दा पहिला क्लास हुँदैन है थर्ड सेमको, त्यसपछि अरू कुरा भइहाल्यो। ल अब सुरु गर्छौँ। अब चाहिँ के गरौँ भने पहिला चाहिँ ल भर्खर जोइन हुनुभयो अरविन्दजी, फी चाहिँ 2500 पर सब्जेक्ट, दुईवटाको 5000। ल अब सुन्नुहोस् त, अब केही रुल्सहरू, अब रुल्स छ नि, जहाँ पनि रुल्स हुन्छ, तपाईँको अफिसमा रुल्स छ, तपाईँको फ्यामिलीमा रुल्स छ, तपाईँको अरू ठाउँमा जहाँ पनि रुल्स छ, त्यो रुल्स त हुन्छ हुन्छ, जहाँ पनि हुन्छ होइन। ल अब यो एओआईको एटजेड अनलाइन इन्स्टिट्युटको क्लास तपाईँले थर्ड सेमको लग्दै गर्दा केही चाहिँ रुल्स चाहिँ हुनु पर्यो। ल त्यो रुल्स सुन्नुहोस्। वान नम्बर, आज वैशाख 16 गते या जति गते होस्, आजको दिनमा मैले तपाईँलाई यहाँनिर यो पेनले यो बोर्डमा यो मान्छेले जे लेखाउँछ त्यो कुरा भोलिको क्लासमा जोइन हुनु अगाडि तपाईँले 100% जान्नै पर्छ, त्यसको कुनै पनि विकल्प छैन, 100% क्लियर हुनुपर्छ। मेन कुरा आज मैले यहाँ जे पढाउँछु मैले तपाईँलाई बुझ्नुभयो भन्छु, यस भनेपछि म अगाडि बढ्छु, नत्र म अगाडि बढ्दैन। जति बेलासम्म यस भन्नुहुन्न सबैले, जस्तो तपाईँले 155 हुनुहुन्छ, 155वटा यस आउँछ यहाँ, 155 यस देखिन्छ यहाँनिर, 155वटा यस देखिन्छ, त्यसपछि म अगाडि बढ्छु। एक, अनि त्यसपछि त्यति गरेर हामी अगाडि बढिसकेपछि भोलिको क्लासमा जोइन हुनु अगाडि आज यहाँनिर जे जे गफ गरेको छौँ, जे जे पढाएको छौँ, जे जे छलफल गरेको छौँ, जे जे फर्मुलाहरू, जे जे फर्मेटहरू लेखाएको छु, त्यो चाहिँ 100% जान्नुपर्छ। म व्यस्त थिएँ, मेरो आज जागिरबाट ढिलो आउनु पर्यो, अफिसले मलाई चाहिँ आज फुर्सद दिएन, यो बहानाबाजी गराउन पाउनुहुन्न। एक, दुई, तपाईँले यहाँनिर गरिसकेपछि सानो मान्छेलाई चाहिँ तपाईँको बच्चा बच्चीलाई चाहिँ गृह कार्य अनिवार्य पाउनुहुन्छ र त्यो अनिवार्य सबमिट गर्नुपर्छ। अब सबमिट गर्नुहुन्न त फेल हुनुहुन्छ, फेल हुनको लागि 5000 पनि नतिर्ने, यो समयमा पनि जोइन नहुने, यो समयमा बरु अरू काम गऱ्यो भने पैसा आउँछ होइन त, फेल हुने किन जोइन हुने, कामै छैन। हो होमवर्क अनिवार्य गर्नुपर्छ र सबमिट नै गर्नुपर्छ। दुई, अब 3 नम्बर कुरा भनेको तपाईँ हरेक दिन क्लासमा जोइन हुनुपर्छ। रेकर्डेड हेर्छु, यो रेकर्डेडले गर्दाखेरि मोस्ट अफ स्टुडेन्टहरू रेकर्डेड हेर्न पाइन्छ भनेर साथीसँग ल आज यतै बसौँ, ल चिया खाउँ, यतै चाहिँ बसौँ, 9 बजीतिर घर गए भइहाल्छ, आज क्लास छ त ए रेकर्डेड छ भइहाल्छ त त्यही हेरौँ, त्यो खालको कुरा गर्न पाउनुहुन्न। रेकर्डेड क्लासमा रेकर्डेड नहेर्ने, लाइभ क्लासमा जोइन हुनैपर्छ। त्यसको लागि तपाईँ कुनै दिन लाइभ क्लासमा जोइन हुनु भएन भने हामीले तपाईँलाई पर्सनल्ली किन चाहिँ जोइन हुनु भएन भन्छौँ, त्यसको कारण पनि दिनुपर्छ। सानो क्लासमा हुन्छ नि त्यस्तै है त। ल अब यो भयो, क्लास 7 दिन हुँदैन। क्लास अहिले फर्स्ट हाम्रो शनिबार बिदा हुन्छ, अरू सार्वजनिक बिदामा बिदा हुँदैन, शनिबार बिदा हुन्छ, एक दिन रेस्ट गर्नुहोस्। त्यसपछि पछि इक्जामको नजिक त क्लास रेगुलर चल्छ त्यसो। ल यसरी चाहिँ हामी क्लास गर्छौँ। तपाईँले केही पनि समस्या भयो भने जति बेला पनि क्वेसन सोध्न 100% पाइन्छ, बरु क्वेसन सोध्न नपायो भने के पढेको कुरा भयो त? क्वेसन सोध्न नपाउने, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्न नपाउने, त्यसरी पढेको के पढाइ भयो? अरे क्वेसन मैले यहाँ जस्तो केही कुरा लेख्छु, मैले लेखिसकेपछि तपाईँले भन्छु यो लेखेको ठिक छ भन्छु, यस भन्नुहुन्छ अनि अगाडि बढ्छौँ, यस नभनेसम्म अगाडि बढ्दैनौँ। क्वेसन तपाईँले आफूले घरमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, अनि घरमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, कुनै पनि कुरा जान्नुहुन्न, जति बेला पनि तपाईँले इन्स्ट्यान्ट मलाई पर्सनल मेसेज गर्न सक्नुहुन्छ। नेपालको कुनै पनि टिचरलाई तपाईँले पर्सनल मेसेज गर्न पाउनुहुन्न। विचार गर्नुहोला कुन प्रोफेसरलाई या कुन लेक्चररलाई तपाईँले पर्सनल मेसेज गर्न पाउनुहुन्छ, मजाले, एकदम मजाले है। अलको है, अल भनेको फेरि म्यानेजमेन्टतिरको कुरा, पेजमा मेसेज गर्ने, यही पेजको नाम यहाँनिर मैले देखाइरहेको छु, यही पेजमा मेसेज गर्ने पेजको नाम। अब पढाइ रिलेटेड कुरा चाहिँ मलाई नम्बर त म दिँदैन नि, यसरी सार्वजनिक गरौँला त। ल ओके, पर्सनल मेसेज तपाईँले पेमेन्ट गर्नुहोस्, पेमेन्ट गरेपछि तपाईँलाई मेसेन्जर ग्रुपमा एड गर्नुहुन्छ। मेसेन्जर यही यहाँनिर छ त, हेर्नुहोस् त, ल यहाँनिर यो कुरा हेर्नुहोस् त, ल लास्ट है यति। अब हामी पढ्न सुरु गरिरहेको छौँ। पेमेन्टको लागि तपाईँले A to Z online institute नामको फेसबुक पेजमा मेसेज गर्नुहोस् र यसमा मेसेज गरिसके A to Z खै कता छ, A to Z online इन्स्टिच्युटमा message गर्नुहोस्। मेसेज A to Z online इन्स्टिच्युटमा how to make payment of MBS third semester भनेर मेसेज गर्नुहोस्। अनि मेसेज गरिसकेपछि या यो नम्बरमा वाट्सएप गर्नुभयो भने पनि यही पेजको लिङ्क आउँछ, यो लिङ्कमा मेसेज यो पेजमा मेसेज गर्ने हो, पेमेन्ट गर्नुहोस् र पेमेन्ट गरिसकेपछि मेसेन्जर ग्रुपमा एड गर्नुहुन्छ। अनि मेसेन्जर ग्रुपमा एड गरिसकेपछि त्यो मेसेन्जर ग्रुपमा एडमिनमा एउटा एडमिन म पनि हुन्छु, मेरो त्यहाँनिर नाम छ SHRAWAN KUMAR, यो नाम छ, आचार्य पनि छ पछाडि, आचार्य यो नाम छ। यो नामको मान्छेलाई मेसेज गर्ने, तपाईँले पर्सनल मेसेज गरेर यो कुरा बुझेन भनेर सोध्न पाउनुहुन्छ। तर क्वेसन सोध्दै गर्दा प्लिज, आज फर्स्ट क्लास भएको कारणले मैले भनिरहेको छु, क्वेसन सोध्दै गर्दा क्वेसन नम्बर 2 को के होला भनेर यसरी वाहियात तरिकाले क्वेसन सोध्न पाउनुहुन्न। पहिला क्वेसनको फोटो खिच्नुहुन्छ अनि आफूले ट्राई गर्नुहुन्छ, ट्राई गरेर मिलेन भने मात्रै क्वेसन सोध्नुहुन्छ।
क्वेसनको फोटो, ट्राई गरेर नमिलेको रफ, अनि सोध्नु परेको कुरा, तीनवटा क्वेसनको फोटो, ट्राई गरेको रफ र सोध्न खोजेको कुरा सोध्नु मात्रै सोध्नुहुन्छ। Question number 2 2067, question number 4B कसरी होला, यो खालको कुराहरू तपाईँले सोध्नुहुन्न है। ल यति कुरा भइसकेपछि अब हामी क्लासमा प्रवेश गर्छौँ, फर्मल क्लासमा। अरू केही पनि समस्या छ भने प्लिज अब हामी हाम्रो आधी घन्टा गइसकेको छ, सो यो A to Z online institute नामको पेजमा मेसेज गरेर त्यहाँ बुझ्न सक्नुहुन्छ। अब हामी फर्मल क्लासमा प्रवेश गर्छौँ। आज हामीले पढ्न सुरु गर्छौँ अकाउन्ट, जसको कर्पोरेट फाइनान्स मात्रै छ। कर्पोरेट फाइनान्स मात्रै हुनेहरूले पेमेन्ट गर्नुहोस्, ग्रुपमा जोइन हुनुहोस्, आफ्नो सिट सुरक्षित गर्नुहोस्, रिजर्भ गर्नुहोस्। 3 दिनमा फल आउँछ। आज र भोलिमा मेबी मलाई यो सकिन्छ जस्तो लाग्छ, सकिएन भने पर्सि सकिन्छ। अनि तपाईँलाई नोटिस आउँछ भोलि के पढाइ हुने हो, कति बजेबाट पढाइ हुने भन्ने कुरा अघिल्लै दिन तपाईँलाई नोटिस आउँछ। अनि त्यो नोटिस हेरेर तपाईँ जोइन हुने, कर्पोरेट फाइनान्स मात्रै पढ्ने, दुईवटै पढ्नेलाई ठिक छ। ल कुरा गर्छौँ अकाउन्ट। अब accounting for managerial decision and control भनेर भनेको भने गर्दैनौँ, जस्ट अकाउन्ट भन्छौँ है त। अकाउन्ट मात्रै भन्छौँ। अकाउन्ट भनेपछि बुझिहाल्ने, ए यही सब्जेक्ट हो भनेर, अकाउन्ट र कर्पोरेट फाइनान्स है, अकाउन्ट कर्पोरेट फाइनान्स। ल अब यहाँनिर के मेसेज गर्नुभयो फेरि एकजनाले, म त्यो मेसेज हेरिहालेँ, त्यसपछि अगाडि बढौँ। ल मार्केटिङको क्लास हुँदैन, त्यो त हामीलाई हुँदै हुँदैन नि, एउटा च्याप्टरलाई कति दिन लाग्छ भन्ने त हुँदै हुँदैन नि। हो त्यसरी हुने, एउटा च्याप्टरलाई कति दिन लाग्छ भन्ने कुरा थाहा नै हुँदैन। त्यो चाहिँ अब के को आधारमा हुन्छ त, सब्जेक्टको वेटेजको आधारमा हुन्छ, कति लेक्चर आवरमा सक्नु पर्नेछ त्यतिमा सकिन्छ। अनि तपाईँले अब मार्केटमा यो ओल्ड is gold खरिद गर्ने, नयाँ आइपुगेको छैन मार्केटमा, नयाँ आइपुगेको छैन। अब मैले बुझेको चाहिँ 7 दिन 8 दिन जतिमा आउँछ भन्ने कुरा आएको छ पब्लिकेसनबाट है, मैले अस्मितामा बुझेको। तपाईँले अरू कुनै पब्लिकेसनमा बुझ्न पनि सक्नुहुन्छ या ओल्ड भए पनि चल्छ। र तपाईँले यो अहिले नै किन्नै पर्छ भन्ने त छैन, यसको क्वेसनहरू हामीले खिच्ने नै, फोटो खिच्ने, तपाईँहरूलाई पठाइदिने गर्छौँ। यो क्वेसन आजको क्वेसनको लागि तपाईँले हाम्रो Facebook page A to Z online इन्स्टिट्युटमा upload पनि भएको छ र हाम्रो Telegram channel, Telegram app download गर्ने, टेलिग्राममा A to Z online institute search गर्ने, एउटा च्यानल भेटिन्छ, त्यो च्यानलमा पनि क्वेसन छ। अब आज चाहिँ क्वेसन नै गराइलो हुँदैन, भोलिको लागि पूर्व तयारी। ल यो यसरी ओल्ड is गोल्डबाट हुन्छ भन्ने जानकारी र प्लस बुकबाट पनि हुन्छ आवश्यकता अनुसार। अब सबै मेटेरियलहरू मैले यहाँ जे जे प्रेजेन्ट गर्छु त्यो सबै म दिन्छु, त्यसको लागि किन्नु पर्दैन। आफूले यसरी केरी केरी गर्न केही गर्न आफूलाई किन्नु पर्यो है, हेर्नुहोस् भनेको बेला झट्टै हेर्न किन्नु पर्यो। ल अब हामीले ल हेर्नुहोस् त, यसको अकाउन्ट भन्ने एउटा च्याप्टर छ, अकाउन्ट भन्ने एउटा बुक छ जसको च्याप्टर 3 मा छ analysis of value added statement, त्यही पढ्छौँ आज। Analysis of value added statement त्यही पढ्छौँ। ल let's start analysis of value added. ल मैले तपाईँले पहिले भनेको छु है, मैले इन्फर्मल कुरा गर्दा गर्दै कपी र पेन तयार गर्नु होला। ए छैन भने प्रभु प्लिज, खै बच्चाको छ कि साथीको छ कि कसको छ कि छिमेकमा छ कि, इन्स्टेन्ट ल्याएर लेख्न सुरु गर्नुहोस् है, नत्र आज फर्मुला फर्मेट सब कुरा सकिन्छ, हेरेको हेरै भइन्छ है, प्लिज गरिहाल्ने। Analysis of value added statement, analysis of value added statement. ल भ्यालु एडेड स्टेटमेन्टको एनालाइसिस गर्ने। अब पहिला बुझौँ न भ्यालु एडेड स्टेटमेन्ट के रहेछ। च्याप्टर 3 लेख्नुहोस्, कति मार्क्स आउँछ भन्ने कुरा जान्न मन लाग्छ, पक्कै पनि लाग्छ होला तपाईँलाई, कति मार्क्स आउला भन्ने कुरा लागेको छ, मनमा लागेको छ कि छैन? 3 को पनि आउन सक्छ, 5 को पनि आउन सक्छ है, योबाट है पक्कै पनि लागेको छ। ल भ्यालु एडेड भनेको के हो त, अलिकति त्यसको बारेमा बुझौँ न। भ्यालु एडेड भनेको के हो त? कुनै पनि कुराको र मटेरियलदेखि फाइनल गुड्ससम्म हुँदाखेरि, बुझ्नुहोस् है, र मटेरियलदेखि रिसर्चको मात्रै फ्री क्लास पाइन्छ, पछि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोस्, त्यहीँ अपलोड हुन्छ है त है। ल ल यो भ्यालु एडेडलाई हामीले एउटा चाहिँ के भन्न सक्छौँ भने वेल्थ अफ कम्पनी भन्न सक्छौँ। हेर्नुहोस् त, वेल्थ अफ कम्पनी भन्न सक्छौँ। यो के हो भने यो चाहिँ र मटेरियलदेखि फाइनल गुड्ससम्म या फिनिस गुड्ससम्म हुँदाखेरि भएर जुन चाहिँ र मटेरियलदेखि फिनिस गुड्स भएर कन्ज्युमरको हातमा पुग्दासम्म यो घडी, यो पेन, यो बोर्डदेखि अरू यो टी सर्ट, यो ग्लास जे जे छ नि, यहाँ लगाएको चाहिँ ओइल जे जे छ त्यो चाहिँ र मटेरियलदेखि हाम्रो हातमा पर्ने बेलासम्म, या हामी भनेको कन्ज्युमर, हामी भनेको उपभोक्ता, हामी भनेको को त भन्दाखेरि खरिदकर्ता, हाम्रो हातमा पर्ने बेलासम्म कति मूल्य बढेको छ भन्ने कुरा चाहिँ भ्यालु एडेड हो। अब यसमा डिफ्रेन्ट च्यानलबाट एउटा कुनै पनि सर्भिस या गुड्स होस्, डाइरेक्ट जसले बनायो अनि चाहिँ उपभोक्ता कन्ज्युमर या चाहिँ कस्टमर जो हो उसलाई ठ्याक्क पुग्दैन, विभिन्न च्यानलहरू हुँदै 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 स्टेप बाई स्टेप पुग्छ। अब के के च्यानल हुन्छ त्यो कुरा बुझाएपछि भ्यालु एडेड सबै कुरा बुझाउन सकिन्छ। ल let's start. अब पहिला उत्पादनकर्ता हुन्छ एउटा म्यानुफ्याक्चरर। पहिला के हुन्छ? पहिला त उत्पादन गर्छ नि हैन, पहिला उत्पादन गर्छ। जसले पनि उत्पादन नगरेसम्म केही कसलाई बेच्ने, उत्पादन हुन्छ, उत्पादन भइसक्यो भने बेच्ने हो। अनि म्यानुफ्याक्चरर पछि यसले सट्ट सामान कसलाई दिन्छ त? डिलरलाई दिन्छ, डिलरमा पठाउँछ। सो डिलर, म्यानुफ्याक्चरर पछि डिलर, डिलर पछि होलसेलर। अब डिलरले होलसेलरलाई बेच्छ। होलसेलर विभिन्न ठाउँमा, विभिन्न भूभागमा, विभिन्न स्थानमा विभिन्न प्रकृतिका होलसेलर बसिरहेछन्। ल है तिम्रो सामान ल्याऊ र म बेच्छु भनेर होलसेलर बसिरहेछन्, होलसेलरलाई दिन्छ, होलसेलर। अनि होलसेलरमा अलिकति यो होलसेलर भन्दा पनि सानो फुच्चेवाला गएर माग्छ सामान, त्यो को हो? होलसेलर पछि यहाँबाट गएर सामान माग्छ, त्यो कसले माग्छ? होलसेलरबाट सामान कसले ल्याउँछ? होलसेलरबाट सामान कसले ल्याउला? ल भन्नुहोस् कसले ल्याउला? तपाईँलाई थाहा छ, यति कुरा किन थाहा नहुनु? ल कसले ल्याउँछ होलसेलरबाट सामान? होलसेलरबाट सामान ल्याएर कन्ज्युमरलाई दिने काम कसले गर्छ? होलसेलरबाट सामान ल्याएर कन्ज्युमरलाई दिने काम कसले गर्छ? ल खै ए च्याट गर्नुहोस्। अनि तपाईँले इन्स्ट्यान्ट च्याट गर्नुपर्छ है, मैले बोलेको बेला च्याट गर्नुपर्छ। वान वे कम्युनिकेसन, मैले भट्टाएको छ भट्टाएको छ, ए त्यसो गरेर हुँदैन, तपाईँ पनि बोल्नुपर्छ। ल भन्नुहोस् कसले दिन्छ? रिटेलरले। यस, रिटेलरले होइन, रिटेलरले। अब कसले दिने हो रहेछ त? रिटेलरले। रिटेलरले कसलाई दिन्छ? हामीलाई। हामी जस्तो उपभोक्ता छौँ नि, न उत्पादन गर्छौँ, न डिलर हौँ, न होलसेलर हौँ, न रिटेलर हौँ। हामी त किन्ने, उपभोग गर्ने, खाने मात्रै हो हामीले, होइन? हो भनेपछि हामी कन्ज्युमरलाई। अब कन्ज्युमर र कस्टमरको डेप्थमा जाँदाखेरि consumer and customer are differ, but हामीले कन्ज्युमर र कस्टमरलाई एउटै यस्तै एउटै उस्तै उस्तै भनेर बुझ्न चाहिँ सक्छौँ। Let's start. अब हेर्नुहोस् त, पहिला म्यानुफ्याक्चररले डिलरलाई दिने, डिलरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले फेरि कसलाई त? कन्ज्युमरलाई। अनि यहाँनिर चाहिँ मक्ख परेर मैले यतिमा यति सस्तो सामान किनेको छु भनेर मक्ख परेर बस्ने। एउटा उदाहरण, यो घडीको मूल्य रहेछ म्यानुफ्याक्चररले उत्पादन गर्दा कतिमा उत्पादन गर्यो होला यो घडी भन्दाखेरि कतिमा उत्पादन गर्यो होला? 500मा। 500 भन्दा बढी लागेन, 500 नेप्लिज 500 भन्दा बढी लागेन यसलाई। अब यसले डिलरले बेच्छ, डिलरले बेच्छ, डिलरले ल लग बेच भन्छ, अनि विभिन्न खालको कस्टहरू लाग्छ। डिलरले कतिमा बेच्छ थाहा छ? 1500मा, 1500मा बेच्छ, 1500मा बेच्छ डिलरले, आरएस 1500मा। अनि डिलरले होलसेलरलाई बेच्ने हो, यसले चाहिँ डिलरलाई बेच्यो 500मा, 500मा बेच्यो, यो यसले 500मा यसलाई बेच्यो, डिलरले 1500मा होलसेलरलाई बेच्यो। होलसेलरले अलिकति मार्जिन राख्नु पऱ्यो नि, कतिमा बेच्दा? 3000मा। 3000मा त पक्कै पनि बेच्छ, 3000मा बेच्छ। यसले पनि मार्जिन राख्छ, यसले पनि स्टाफ राखेको छ, यसले पनि बिल्डिङ छ, यसको पनि इन्फ्रास्ट्रक्चर छ, यसको पनि सिस्टम छ, यसको विभिन्न कस्ट छ, यसले लोन ल्याएर गरिरहेको हुनसक्छ, होइन? सब कुरा छ, म्यानेजमेन्ट छ, वेल म्यानेजमेन्ट छ। कसैले हेलो भन्दा बित्तिकै हजुर सर नमस्कार भन्ने मान्छेहरू राखिरहेछ भनेपछि यसले पनि कस्ट लाग्छ, यसले पनि मूल्य त बढाउनु पर्यो। यसले त 500को कुरा 500मा यसले बेचेको, यसले 1500मा बेच्यो, यसले 3000मा बेच्यो। अब रिटेलरले कतिमा बेच्ने? यसले 500मा यसलाई बेच्यो। अझै यहाँनिर अलिकति टाढा भयो जस्तो भयो, यसलाई नजिक गरौँ त। यसलाई चाहिँ पहिला यसलाई यतातिर राखिदिउँ, यसलाई चाहिँ यहाँनिर राखौँ, यसलाई चाहिँ यहाँनिर राखौँ, ल बस, होइन? अनि यसले 3000मा। अब रिटेलरले कन्ज्युमरलाई कतिमा बेच्ने? अब सबैभन्दा बढी त यसले हो, रिटेलरले सबैभन्दा बढी मार्जिन राख्ने, कति राख्छ? 5000। ल आरएस 5000मा बेच्यो, 5000मा बेच्यो। यो घडी कतिको रहेछ? 5000को। कतिमा उत्पादन भएको रहेछ? खै 500मा उत्पादन भएको रहेछ भने 500बाट 5000सम्म आउँदाखेरि कति भ्यालु एड भएको छ? यही कुरा हो भ्यालु एडेड, बुझ्नुभयो? 500को कुरा हो खासमा, तर हाम्रो हातमा आउँदा 5000 पर्यो, ओहो 5000, 4500 रुपियाँ बढ्यो, हो यही 4500 रुपिस चाहिँ भ्यालु एडेड हो। र यसलाई, यो भ्यालु एडेडलाई दुई तरिकाले क्यालकुलेसन गर्न सकिन्छ, एउटा छ एडिटिभ एप्रोच, अर्को छ सब्ट्र्याक्टिभ एप्रोच, अर्थात् जोड विधि र घटाउ विधि। र जोड विधि कस्तो, घटाउ विधि कस्तो, पहिला यही इक्जाम्पलबाट बुझेर क्लियर भएर अगाडि चलौँ, अनि फर्मेट लेखौँला। ल हेर्नुहोस् त, म्यानुफ्याक्चररले डिलरलाई 500मा बेचेको है। अब यसले यहाँनिर कति एड गरेर बेच्यो ल भन्नुहोस्, कति एड गर्यो यहाँ? यहाँ कति एड गर्यो? 1000 रुपियाँ एड गरेछ, हेर्नुहोस् है। अनि 1500को कुरा 3000मा बेच्यो, कति एड गरेछ यहाँ? यहाँ चाहिँ कति एड गरेछ भन्दा 1500 एड गरेछ, ठिक छ। अब यो 3000को कुरा 5000मा बेच्यो, कति एड गर्यो यसले यहाँनिर भन्दा यसले पनि फेरि 1500 एड गरेछ, हो कि होइन? ए 2000 एड गर्यो नि, के के 1500 है, सबैभन्दा धेरै त्यसैले पो गर्यो त, 2000 एड गर्यो, 2000 रुपिज एड गर्यो। ल भन्नुहोस् ओभरअलमा कति चाहिँ एड गरेछन् त यिनीहरू सबै मिलेर भन्दाखेरि एडिटिभ एप्रोचबाट value added, total value added अर्थात् नेट भ्यालु एडेड, यसलाई हामीले दुईवटा नामले भन्न सक्छौँ, total value added, total Value added, total value added अर्थात् यसैलाई नेट भ्यालु एडेड पनि भन्छौँ, नेट भ्यालु एडेड पनि भन्छौँ। टोटल भ्यालु एडेड र नेट भ्यालु एडेड यो चाहिँ कति रहेछ ल हेर्नुहोस् त। एडिटिभ एप्रोचबाट हेर्दाखेरि पहिला 1000 बढ्यो, अनि कति भयो 1500 बढ्यो, अनि 2000 बढ्यो। 1000 प्लस 1500 प्लस 2000 कति हुन्छ यसको एन्सर कति हुन्छ? क्यालकुलेटर पनि किन्नु पर्यो इन्स्ट्यान्ट है। कति भयो? 2000 र 1000 3000 र 1500 4500 भयो, हो कि होइन? हो। यो के हो त? रुपिज 4500 चाहिँ भ्यालु एडेड भयो। यही कुरालाई सब्ट्र्याक्टिभ मेथडबाट हेर्ने भने, घटाउ विधिबाट हेर्ने भने ल हेर्नुहोस् त 5000 अहिले हेर्नुहोस् है, अर्को मेथडबाट हेर्ने हो भने कति भयो त भन्दाखेरि आजको मूल्य 5000 अनि स्टार्टिङमा उसले म्यानुफ्याक्चररले दिएको प्राइस भनेको 500, कतिले बढेछ भन्दाखेरि आरएस 4500ले बढेछ। यो दुईवटा मेथडबाट जताबाट गरे पनि यसो के अरे सेम काले भन्नु र काले सेम भन्नु एउटै कुरा हो, जे गरे पनि एउटै भयो, यसरी गरे पनि यसरी गरे पनि एउटै भयो। तर एउटा पोइन्ट टु बी नोटेड, हामीले इक्जामिनेसनमा या हामीले कुनै पनि क्वेसन सल्भ गर्दा न त भ्यालु यो चाहिँ एडिटिभ मेथडबाट गर्छौँ न त सब्ट्र्याक्टिभ मेथडबाट गर्छौँ, दुईटै मेथडबाट गर्नु अपरिहार्य छ, अनिवार्य छ, कम्पलसरी हो, गर्नै पर्छ दुईटै मेथडबाट। क्वेसनले कहिल्यै पनि नेट भ्यालु एडेड निकाल है ल एडिटिभ मेथडबाट भनिदिँदैन, नेट भ्यालु एडेड निकाल है ल है सब्ट्र्याक्टिभ मेथडबाट भनिदिँदैन। हामीले गर्ने हो, हामीले गर्दै गर्दा दुवैवटा तरिकाबाट गर्छौँ। अब अहिलेसम्मको क्लासमा हामीले के के बुझ्यौँ भने भ्यालु एडेड भनेको पहिला म्यानुफ्याक्चररले उत्पादन गर्ने बेलाबाट आफू कन्ज्युमरको या कस्टमरको हातमा आउँदासम्म कति भ्यालु बढेको छ त त्यो कुरामा भन्ने अमाउन्ट चाहिँ नेट भ्यालु एडेड हो। यसलाई नेट भ्यालु एडेड अर्थात् टोटल भ्यालु एडेड भन्छौँ। अब यो एडिटिभ मेथडबाट जति जति बढ्दै गएको छ त्यो त्यो बढाउँदै बढाउँदै गएको कुरा जोड्यौँ भने टोटल भ्यालु एडेड आउँदो रहेछ भने सब्ट्र्याक्टिभ मेथडबाट लास्टको फाइनल प्राइसमा बिगिनिङ कस्ट कति हो या त म्यानुफ्याक्चररले सेल गरेको बिगिनिङ प्राइस कति हो त्यो घटायो भने आउँदो रहेछ। यति कुरा बुझ्यौ। यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ? छ भने यस, छैन भने नो। इन्स्ट्यान्ट मेसेज गर्नुहोस्। कसैलाई केही कन्फ्युजन छ? छ भने यस, छैन भने नो। प्लिज फर्स्ट च्याट अप्सन छ, छ भने छ, छैन भने नो। इन्स्ट्यान्ट। यहाँनिर मैले मेसेज काउन्ट गरेर बस्छु। मेसेज तपाईँको 139वटा मेसेज नआएसम्म क्लास अगाडि बढ्दैन। इन्स्ट्यान्ट मेसेज गर्नु। तपाईँको मेसेज आएको छैन, तपाईँको मेसेज आएको छैन। तपाईँको च्याट अप्सन छ तलतिर, च्याटमा यस र नो भन्ने, बुझेको छैन भने समस्या छ भने यस भन्ने, बुझेको छ समस्या छैन भने नो भन्ने। ल अब जान्छौँ फर्मेटमा। अब भ्यालु एडेडको फर्मेट यो तपाईँले जस्तो कसैले अब सारेको छैन भने पछि यस्तो क्युआर हुन्छ, यो मलाई सम्झाउनु होला क्लासको एन्डमा क्युआर हामी बनाइदिन्छु मैले, अनि तपाईँले टक्क क्युआर स्क्यान गर्ने, वाइफाईको साथीको वाइफाई स्क्यान गर्नुहुन्छ नि, अफिसको वाइफाई स्क्यान गर्नुहुन्छ नि, पेमेन्ट गर्दा क्युआर स्क्यान गरेर पेमेन्ट गर्नुहुन्छ नि, सिमिलरली यो क्युआर स्क्यान गरेर अनि यहाँनिर मैले यो व्हाइट बोर्डमा जे जे कुरा लेखेको छु, यो व्हाइट बोर्ड पनि छैन ब्लू बोर्ड भइहाल्यो, डिजिटल बोर्ड भइहाल्यो, यसमा जे जे कुरा लेखेको छु त्यो कुरा तपाईँले यो स्क्यान गर्नुभयो भने यसको पिडिएफ पाउनुहुन्छ है, यो सिधै पाउनुहुन्छ, अनि सिधै पाउनुहुन्छ। सो ल तपाईँको एन्सर म दिन्छु, सो हेरिरहेको छु। अनि पिडिएफ हुन्छ, त्यो प्रिन्ट गर्न सक्नुहुन्छ, त्यो फेरि पछि आफ्नो फुर्सदमा हेरेर कपी गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। मलाई एन्डमा सम्झाउनु होला। हामीले डाइरेक्ट म्यानुफ्याक्चररबाट ल्याउन सकिँदैन, सकिन्छ तर उसले दिँदैन एक, किनभने छुट्टै तपाईँ जस्तो एउटा वा यही चाउचाउ गराउने चौधरी ग्रुपले तपाईँ एउटा चाउचाउ किन्न पऱ्यो भने म्यानुफ्याक्चररकोमा गएर ल मलाई एक पिस चाउचाउ देऊ भनेर माग्न सम्भव छ? छ? तपाईँलाई एउटा चाउचाउ चाहिन्छ एउटा, अनि के गर्यो यो तिहारमा माला उन्नको लागि एउटा सियो चाहियो होइन, अनि अरू के चाहियो तपाईँलाई? रनिङ, बिहान रनिङ गर्न जाँदाखेरि सु चाहियो, जुत्ता चाहियो, त्यसपछि के चाहियो? साँझ खाना खानको लागि अब राइस चाहियो, के चाहियो? टमाटर चाहियो। हरेकको घर घर पुग्न र जहाँ जहाँ उत्पादन गर्छ त्यहीँ त्यहीँ जान हामी सम्भव छ? छ? त्यस्तो सम्भव हुन्छ त? सम्भवै हुँदैन। त्यो भएर हामीलाई के चाहियो भने हाम्रो दैलोमा ल्याइदिनु पर्यो। अहिले इन्स्ट्यान्ट ठाउँको ठाउँ, अहिले घरमा अर्डर गऱ्यो भने इन्स्ट्यान्ट आउँछ, आउँछ कि आउँदैन? हो, हामीलाई ठाउँको ठाउँ चाहियो अनि बिचमा मिडिएटर त हुनु पर्यो। पऱ्यो कि परेन? तपाईँ मसँग किन पढ्नुभएको छ? तपाईँ सिधै चाहिँ इक्जाम दिन गयो हुँदैन त? मिडिएटर किन चाहिएको छ भन्दाखेरि ब्रिज बिट्विन चाहियो हो, त्यो कुरा हो। सो त्यो सम्भवै हुँदैन। एउटा कुरा त ल्याउन सकिएला, तपाईँको नजिक के छ? उखु पसल छ भने उखु खान्छु म, उखुको रस चाहिँ चियामा हालेर खान्छु, म सुगर युज गर्दैन भन्न त सकिएला। ओइल किन्नको लागि के पाम ओइल त खानै पर्यो, बाध्यता छ, छ कि छैन? हो, त्यो कुरा हो। त्यो भएर सम्भव हुँदैन, सम्भव हुँदैन भन्न चाहिँ यसो भएको भए भनेर सोच्न चाहिँ सक्यो। सोच्न त पाइयो, सोच्न त जे पनि पाइन्छ, सोच्न पाइन्छ, एक्चुअलमा हुँदैन, सोच्न त पाइयो। ल एट फर्स्ट म एडिटिभ एप्रोचबाट जाउँ। ल एडिटिभ एप्रोच वानमा एडिटिभ एप्रोच of total value added. अब मैले टिभिए भने या त नेट भ्यालु एडेड भनेर एनभिए भन्यो भने बुझ्नुहोस् है, बुझ्नुहोस् है। टोटल भ्यालु एडेड र नेट भ्यालु एडेड यो मध्ये एउटा मात्रै लेखौँ ल, भन्नुहोस् तपाईँले एउटा मात्रै लेखौँ त यो ओभरअल च्याप्टरमा टिभिए लेखौँ कि एनभिए लेखौँ, तपाईँले जे भन्नुहुन्छ त्यही लेख्छु ल भन्नुहोस्। खै कसले भन्छ फर्स्टमा? ए यत्रो मान्छे मध्ये कसले? ल टिभिए डन, राजेश सरले टिभिए भन्नुभयो, हामी टिभिए लेख्छौँ। ल अब सानो फर्मेट गराउने, फर्मेट गराउँदा कस्तो खालको फर्मेट गराउनुहोस् भने, कस्तो खालको फर्मेट गराउनुहोस् भने इन्कम स्टेटमेन्टको जस्तो फर्मेट हुन्छ नि सेम त्यस्तै फर्मेट गराउनुहोस्। म यहाँनिर पहिला गराउँछु अनि यही मोडालिटीमा टक्क गराउनुहोस्। यस्तो अमाउन्टको लागि दुईवटा कोलुम, अमाउन्टको लागि दुईवटा कोलुम छुट्याउनुहोस् अनि पर्टिकुलर्सको लागि अलिकति धेरै एरिया राख्नुहोस् र ल यो टेबल गराउनुहोस्। टेबल गराइसकेका बित्तिकै मलाई डन भनेर मेसेज गर्नुहोस्। इन्स्ट्यान्ट टेबल बन्यो डन, टेबल बन्यो डन। र पर्टिकुलर्स लेख्नुहोस्, फर्स्टमा पर्टिकुलर्स लेख्नुहोस्, पर्टिकुलर्स लेख्नुहोस् अनि अमाउन्ट लेख्नुहोस्। अमाउन्टलाई कसरी आरएस लेख्न पनि सक्नुहुन्छ, पैसो हो, पैसो हो, रुपिज भने पनि अमाउन्ट भने पनि एउटै कुरा हो। डन, ल डन। ल यो त पुरै छड्कै भएछ त, यो त पुरै छड्कै भएछ। ल डन। अब अगाडि जाउँ। ल अब एडिटिभ एप्रोच है। अब एडिटिभमा ध्यान दिनुहोस् है, एडिटिभमा चाहिँ हामीले के गर्ने हो भने भ्यालु एडेड अघिको कुरा खै कता छ, अघिको यहीँ छ, हेर्नुहोस् त। एडिटिभमा के गरेको हो, यहाँ चाहिँ कति बढ्यो, कति बढ्यो, कति बढ्यो भनेको हो। अब यो बढेको कुरालाई म अलिकति बुझाउँछु, बढेको कुरालाई बुझाउँछु। म्यानुफ्याक्चररले डिलरलाई 500 बेचेको कुरा डिलरले होलसेलरलाई 1500 किन बेच्नु परेको, 1000 चाहिँ किन यसले फाइदा खानु परेको? अघि पनि मैले भनिहालेँ नि, डिलर हो, ठुलो संरचना चाहियो, कति राम्रो भवन हुन्छ, हुँदैन त, जहाँ भने बसौँ बसौँ लाग्ने हुन्छ कि हुँदैन? एसी चलिरहेछ, जाँदै बित्तिकै सर नमस्कार, पानी पिउनुहुन्छ, चिया पिउनुहुन्छ, चिसो तातो के सर जुस भन्ने मान्छेलाई राख्नु पर्यो। त्यसको लागि म्यानेजमेन्ट गर्नु पर्यो, पैसा दिनु परेन, फ्रीमा को सर्भ गर्नु बस्छ त, कोही बस्दैन, पैसा मान्छेलाई पैसा दिनु पर्यो, त्यो भवनको पैसा तिर्नु पर्यो, हरेक कुराको। अब लाइट छ, बलिरहेछ लाइट, त्यसको कस्ट तिर्नु पर्यो, वाटरको पैसा तिर्नु पर्यो होइन, ट्रान्सपोर्टेसनको पैसा तिर्नु, अब एबिसी कति लाग्यो कति लाग्यो, जे लाग्यो सब लाग्यो, त्यो सबको पैसा तिर्नु पर्यो। हो, त्यो खर्च तिर्नको लागि यो बढेको हो भने हामीले जहाँ जहाँ जति जति खर्च तिर्छौँ त्यो खर्चहरूलाई जोड्यौँ भने खासमा के आउँछ त, टोटल भ्यालु एडेड आउँछ। Net value added, total value added एउटै कुरा हो। अब टिभिए लेखौँ भनेर अघि एकजना सरले भनिसकेको हुनाले मैले टिभिए लेखेँ। एट फर्स्ट हामीले कहाँबाट स्टार्ट गर्छौँ भन्दाखेरि म्यान पावरलाई, मान्छेलाई, ह्युमन रिसोर्सलाई दिने पैसाबाट स्टार्ट गर्छौँ। वान, ल वान लेखेर लेख्नुहोस् त, पे टु इम्प्लोइ भनेर, पे टु इम्प्लोइ लेख्नुहोस् है। इम्प्लोइलाई के के दिने, के के तिर्ने, not employer, employee है, रोजगारी, यो रोजगार गर्ने मान्छे जो चाहिँ हुनुहुन्छ, तपाईँ यदि जुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ तपाईँलाई दिने। ल तपाईँले सम्झिनुहोस् त के के दिनुहुन्छ, के के लग्नुहुन्छ तपाईँले। यसलाई चाहिँ म्यान पावर कस्ट भन्यो भने अझै बेटरसँग बुझ्नुहुन्छ। म्यान पावर कस्ट हो यो, म्यान पावर कस्ट भनेर फेरि अर्कै नसम्झिनु, म्यान पावरको बिगबिगी, ओहो। ल अब यस्तो यो भनेको म्यान पावर कस्ट, म्यान पावर अर्थात् एचआर, ह्युमन रिसोर्स कस्ट। ल के के दिइन्छ होला ह्युमन रिसोर्सलाई, के के दिइन्छ? नर्मल के के दिइन्छ? स्यालेरी दिइन्छ, स्यालेरी दिइन्छ, वेजेस दिइन्छ होइन, स्यालेरी दिइन्छ, के के दिइन्छ? ल हेर्नुहोस् त के के दिइन्छ। एउटा स्यालेरी नभइकन कसैले काम गर्दैन। तपाईँले गर्नुहुन्छ त तपाईँको अर्गनाइजेसनमा स्यालेरी बेगर काम गर्नु हुँदैन, अर्थात् वेजेस भने भयो। अलिकति बोनस दिने खुसी गराउनको लागि, दिने कि नदिने बोनस? बोनस दिनु पर्यो खुसी गराउनको लागि, स्यालेरी, वेजेस, बोनस, अरू के अलाउन्सेसहरू दिनु पर्यो, अरू के केही बेनिफिटहरू दिनु पर्यो, केही फ्रिन्जहरू दिनु पर्यो। ल यति चाहिँ यिनी अब यो लगायत जे जे दिइन्छ इम्प्लोइलाई दिने कुरा सबै आउँछ है। ल यो चाहिँ टक्कै यहाँनिर राख्ने, कतिवटा छ जोड्ने र पारी लगेर राख्ने यी यहाँनिर, ठिक छ। ल एउटा कुरा अब तपाईँले के याद गर्नुहोस् त भने, ल सम्झिनुहोस् त, एडिटिभ मेथडमा, एडिटिभ एप्रोचमा तपाईँले याद चाहिँ के गर्नुहोस् भने एडिटिभ मेथडको पे टु इम्प्लोइ फर्स्टमा 1 नम्बरमा पे टु इम्प्लोइ पर्छ, जम्मा जम्मी चारवटा कुरा पर्छ। 1 नम्बरमा पे टु इम्प्लोइ पर्छ, इम्प्लोइमा इम्प्लोइलाई दिने सबै खर्चहरू, वेजेस, स्यालेरी, फ्रिन्ज, बेनिफिट, अलाउन्सेसहरू, बोनसहरू जे जे हो, अझै भनिदिएको छ त HR cost, man power cost सब त्यही पर्छ, ठिक छ, ठिक छ।
ल अब यो पे टु इम्प्लोइको कुरामा कन्फ्युजन हुन्छ कि हुँदैन? अब पे टु इम्प्लोइको कुरामा कुनै कन्फ्युजन हुन्छ? ए फास्ट च्याट गर्नुहोस्, त्यो त एकजनाको च्याट कुर्नलाई यहाँ 1 मिनट लगायो भने तपाईँहरूलाई कुर्दा कुर्दै हाम्रो 2 घन्टा बित्छ। छ कसैलाई यसमा पे टु इम्प्लोइमा के के कसैलाई समस्या छ? कसैलाई समस्या छ? छैन। बस अब जाउँ टूमा। अब यो हामीले कसलाई तिर्यौँ त? इम्प्लोइलाई तिर्यौँ, जागिरेहरूलाई तिर्यौँ। सरकार बसेको छ त ए प्रभु तिर न, तिमीले व्यापार गर तिर, अनि हामी यो यो गर्छौँ, के के गर्छौँ तपाईँलाई थाहा छ। तपाईँ ब्युरोक्रेटमा हुनुहुन्छ, ब्युरोक्रेसीमा तपाईँ हुनुहुन्छ, कोही त गभर्मेन्टमा पनि हुनुहुन्छ होला होइन, गभर्मेन्टको कुनै लिड रोलमा पनि हुनुहुन्छ होला तपाईँहरू, तपाईँलाई थाहा छ नि। ल के के अपेक्षा गर्छ सो कुनै पनि एउटा अर्गनाइजेसनबाट गभर्मेन्टले के अपेक्षा गर्छ? एउटै कुरा अपेक्षा गर्छ, मेनली के अपेक्षा गर्छ? पे टु गभर्मेन्ट। के अपेक्षा गर्छ थाहा छ? मेन अपेक्षा गर्ने भनेको एउटै कुरा हो, ट्याक्स। मेन अपेक्षा गर्ने भनेको ट्याक्स हो, इन्कम ट्याक्स होइन, ट्याक्स अपेक्षा गर्ने नि मेन। ल यही इन्कम ट्याक्स हो कि कसले तिरेको छैन इन्कम ट्याक्स? इन्कम ट्याक्स कसले तिरेको छैन? मैले तिर्ने, तपाईँले तिर्ने, जसले कमाउँछ उसले तिर्ने होइन। ल इन्कम ट्याक्स पेड सरकारलाई तिर्ने यही कुरा हो, इन्कम ट्याक्स पेड। ल यसको लागि जग्गा कति छ पहिला म हेर्छु, अनि जग्गा अनुसार ल यसको चाहिँ अलिकति ठुलो गराउनु पर्यो टेबल। ल ल है त, गभर्मेन्टलाई इन्कम ट्याक्स तिरियो, सरकारलाई ट्याक्स तिरियो। वानमा इम्प्लोइ, टूमा गभर्मेन्ट, याद भयो? वानमा इम्प्लोइ, अर्कोमा गभर्मेन्ट, इम्प्लोइको ई, गभर्मेन्टको जी, इजी। एडिटिभ मेथडको फर्स्टमा इजी, बस। अब 2 3, ल 3 के केलाई तिर्यौँ त? सरकारलाई पनि तिर्यौँ, इम्प्लोइलाई पनि तिर्यौँ। अब चाहिँ हाम्रो केही चाहिँ हामीलाई क्यापिटल प्रोभाइड गरेको हुन सक्छन्, so pay to capital provider, capital provider, capital provider. Capital providers, capital providers भनेको हामीलाई कसैले डेप्ट दिन सक्छ? हामीसँग जे अर्गनाइजेसन चलाउनको लागि सबै पैसा आफूसँग हुँदैन नि, सबै पैसा आफूसँग हुन्छ त हुँदैन। अब केही पैसा त आफूसँग हुन्छ, केही पैसा बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउने भनेको ऋण ल्याउने हो, ऋण ल्याएर चाहिँ उनीहरूलाई तिर्नुपर्छ, ऋण तिर्नुपर्छ, त्यसको ब्याज तिर्नुपर्छ, त्यसको सामान तिर्नुपर्छ, सब तिर्नु पर्यो नि। हो, एउटा त्यो तिर्नु पर्यो, त्यो भनेको एक्सटर्नल क्यापिटल हो। ल अब के गर्नु पर्यो त? तिनीहरूलाई तिर्नुपर्ने कुरा इन्ट्रेस्ट, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट कसलाई तिरिन्छ? एक्सटर्नल क्यापिटललाई है, बाह्य क्यापिटललाई, बाह्य पुँजी, एक्सटर्नल क्यापिटल। ल एक्सटर्नल सोर्सबाट ल्याएकोलाई इन्ट्रेस्ट तिर्ने, ठिक छ, इन्ट्रेस्ट तिर्ने। इन्ट्रेस्ट पछि अब इन्टरनल क्यापिटल, इन्टरनललाई आफ्नो जो लगानी गरेको छन् बाहिरबाट ल्याउनलाई त पैसा तिर्ने, ब्याज तिरेर सक्यो। आफ्नो मालिकहरूलाई के दिन्छ अर्गनाइजेसनले? आफ्नो मालिकहरूलाई के पे गर्छ? अर्गनाइजेसनले आफ्नो मालिकहरूलाई के पे गर्छ ल भन्नुहोस् त मलाई? अर्गनाइजेसनले आफ्नो मालिकहरूलाई, रियल ओनरहरूलाई के पे गर्छ? के पे गर्छ? तपाईँले कहीँ लगानी गर्नुभएको छ भने के अपेक्षा गर्नुहुन्छ? हो, त्यही अपेक्षा गर्नुहुन्छ है। ल ल सब सर मेम्बरले भनिसक्नुभएको छ, त्यही त हो नि अपेक्षा गर्ने, डिभिडेन्ड, डिभिडेन्ड, डिभिडेन्ड पेड। यो डिभिडेन्ड कसलाई हो त? Internal capital, internal capital, internal capital. तपाईँलाई कस्ट अफ क्यापिटलमा अस्ति भर्खर सेकेन्ड सेमको फाइनान्सियल म्यानेजमेन्टमा कस्ट अफ क्यापिटल पढ्नुभएको छ, मसँग पढेको हुनुहुन्छ, यहीँ मध्येको आधाभन्दा बढी मसँग सेकेन्ड सेमकोमा पढेको हुनुहुन्छ होइन। अब सेकेन्ड सेममा गजब पढ्नुभएको थियो, केही समयपछि फेरि आत्तिँदै त आउनुहुन्छ सबैजना, त्यति बेला त धेरैले पढ्नुभयो। अब यहाँनिर डिभिडेन्ड पेड के हो भन्ने कुरा इन्टरनल क्यापिटल हो, इन्टरनल इक्विटीलाई पे गर्ने डिभिडेन्ड हो, बस। ल यति कुरा यो जोड्दै भने हामीले कसलाई तिर्ने आयो त? क्यापिटल प्रोभाइडर्सहरूलाई तिर्ने आयो। ल क्यापिटल प्रोभाइडर्सहरूलाई यति पैसा तिरियो। के के भयो ल? इम्प्लोइलाई दिने, गभर्मेन्टलाई दिने, क्यापिटल प्रोभाइडर्सलाई दिने, तिनवटा। अब जाउँ फोर, ल अब जाउँ चौथो नम्बर। चौथो नम्बरमा अब केही पैसा राख्नुपर्छ के, सबै पैसा खर्च गर्ने मात्रै होइन, केही पैसा भोलि आवश्यक पर्न सक्छ, कम्पनीलाई विस्तार गर्नुपर्छ, कम्पनीलाई विस्तार गर्नको लागि केही पैसा राख्नुपर्छ, त्यसलाई भन्छौँ हामी रिटेन्सन फर एक्सपान्सन। के भन्दो रहेछौँ? रिटेन्सन। रिटेन्सन भनेको राख्नु, फर के त? एक्सपान्सन। एक्सपान्सन, एक्सपान्सन भनेको भोलि वृद्धि गर्नको लागि, ग्रोथको लागि हामीले रिटेन गरेर राख्छौँ। कति राख्छौँ? आवश्यकता अनुसार राख्छौँ, कम्पनीको पोलिसी अनुसार राख्छौँ, भोलि हाम्रो निड्स अनुसार राख्छौँ, एडिसनल फाइनेन्सिङ निडेड कति छ भन्ने हाम्रो के हुन्छ त भन्दाखेरि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्ट गर्छौँ र त्यही अनुसार राख्छौँ।
हो, यति पैसा राख्छौँ, कति भोलि चाहिन्छ त्यति, र त्यति चाहिए जति पनि राख्न त मिलेन, चाहिए जति र अभाइलेबल कति छ त्यति राखिन्छ, ठिक छ। ल अब यो रिटेन्सन फर एक्सपान्सन। अब यो रिटेन्सन फर एक्सपान्सनमा यहाँनिर डिप्रिसिएसनलाई राख्छु मैले। ल किन होला डिप्रिसिएसनलाई, डिप्रिसिएसन राखेको किन हो थाहा छ? मानौ यो बोर्ड छ नि, यो बोर्ड 2080 मा आयो, यो बोर्डको सर्टेन पर्सेन्टेज डिप्रिसिएसन छ, एज्युम 20% डिप्रिसिएसन छ। यो बुढो हुन्छ कि, हामी त बुढो भएर सकिन्छौँ, अबको 50 वर्षमा हाम्रो खैरियत छैन, यी लट्ठी टेकेर दारी फुल्छ, कुप्री परेर हिँड्नुपर्ने होला, के के हुने होला, के के हुने होला, अबको 50 वर्षमा हामी कल्पना गर्न सक्दैनौँ, होइन? भनेपछि हाम्रो लाइफ त सकिन्छ भने यो डिभाइसको लाइफ त सकिन्छ। के गर्नु पर्यो त? यो बिग्रिँदा बित्तिकै हामीले सब्सटिट्युट गर्नको लागि पैसा चाहियो। पैसा एक्कासी कहाँबाट आउँछ? लाखौँ लाख पैसा एक्कासी आउँछ त? आउँदैन। पहिल्यैबाट थोरै थोरै गरेर म्यानेज गर्नु पर्यो। अहिलेबाट यसको डिप्रिसिएसन भनेर 20,000 पर इयर पर अब के है 20% भन्यो भने यसको कस्ट जति छ, मानौ यसको कस्ट 10 लाख हो भने त्यसको 20% 2 लाख चाहिँ एनुअली राख्दै जाउँ न त, एनुअली सेभिङ गर्दै जाउँ न त, एनुअली छुट्याएर राखौँ न त। अनि त्यसले राखेको भने हाम्रो 5 वर्षमा त 10 लाख जम्मा हुन्छ। 5 वर्षमा यो बिग्रेर कबाड भएर गयो भने पनि 5 वर्षमा टक्क नयाँ किनेर ओहो नयाँ ल्याइयो है भनेर युज गरेर स्टुडेन्ट सेटिस्फ्याक्सन बढाउन सक्यो नि, सकेन त? हो, डिप्रिसिएसन त्यो भएर। अनि ल्यान्डहरू छ भने एमोर्टाइजेसन यता अटेन यता लेखेँ मैले, एमोर्टाइजेसन भनेको ल्यान्डको डिप्रिसिएसन हुँदैन, ल्यान्डको के हुन्छ त? एमोर्टाइजेसन हुन्छ। ल्यान्डको डिप्रिसिएसन हुँदैन, ल्यान्डको एमोर्टाइजेसन हुन्छ। अनि अरू विभिन्न खालको रिजर्भहरू हुनसक्छ। अब reserve, general reserve, A reserve, B reserve, C reserve, company अनुसार र नियम अनुसार, नीति अनुसार, पोलिसी अनुसार डिफ्रेन्ट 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 रिजर्भहरू हुन सक्छ। त्यो डिफ्रेन्ट रिजर्भहरूमा पैसा राख्ने, पैसा थुपार्ने, किनभने भोलि समस्या आउन सक्छ। राख्नुहुन्छ त? तपाईँले पनि राख्नुभएको छ। तपाईँको स्यालेरी महिनाको 50,000 छ भने त्यो 50,000 भन्दै कसैलाई थाहा नदिएर पर्सनल ल साँच्ची आत्मालाई साँच्ची राखेर भन्नुहोस्, एकजनालाई थाहा नदिएर तपाईँ स्वयं बाहेक केही न केही पैसा राख्नुभएको छ। कहाँ राख्नुभएको छ तपाईँलाई थाहा छ, केही न केही राख्नुभएको छ। यदि राख्नुभएको छैन भने तपाईँ रेसनल मान्छे होइन है, किनभने भोलि जस्तो सुकै झ्याप्पै जटिल जटिल परिस्थिति आउन सक्छ। त्यति बेला के गर्नु पर्यो त? गाह्रो पर्छ, गाह्रो अवस्था हुन्छ, त्यति बेला पैसा चाहिन्छ। कहाँबाट म्यानेज गर्ने, कसरी म्यानेज गर्ने, होइन? हो, त्यो भएर हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ कुनै पनि रिजर्भमा कोही अहिले फन्ड ट्रान्सफर गरेर राख्छौँ। ट्रान्सफर फर एनी रिजर्भ भनेर लेख्नुहोस् त, transfer for any reserve, any reserve, कुनै पनि रिजर्भहरूमा ट्रान्सफर गर्ने। त्यसपछि अब रिटेन अर्निङ त छँदैछ, रिटेन अर्निङ छ नि, रिटेन्सन भन्दा बित्तिकै रिटेन अर्निङ त छोड्नै मिलेन। रिटेन अर्निङ, ल रिटेन अर्निङ, ल यिनी सबै कुरालाई के गर्ने त? यहाँनिर राख्ने, पारी लगेर जोडेर राख्ने, पारी लगेर जोडेर राख्ने। यति जोड्यो भने टोटल भ्यालु एडेड आयो। यो जोड्ने अनि यहाँनिर यता जोड्ने, यो जोड्यो भने टोटल भ्यालु एडेड आइहाल्यो। ल यो जोड्यो भने यहाँनिर जति अमाउन्ट आयो यही के हो त? टोटल भ्यालु एडेड हो। यो के हो त? टोटल भ्यालु एडेड हो। यो साह्रै सानो भयो, साह्रै मसिनो भयो। यो के हो त? टोटल भ्यालु एडेड हो। ल यही हो total value added, total value added के अनुसार त? एडिटिभ एप्रोच अनुसार। हेर्नुहोस् त, एडिटिभ एप्रोच अनुसार टोटल भ्यालु एडेडको प्रोसेस क्यालकुलेसन गर्ने यति भयो। केही गाह्रो रहेछ त? यसलाई मैले सानो गराएँ, सानो गराउँदा एकदम अक्षर पनि सानो देखिएको छ, खासै बुझिएको छैन। जस्ट मैले यहाँनिर यसो तिरिमेरी देखि पनि तपाईँहरूलाई केही न केही भन्न खोजिरहेको छु। Pay to employee, pay to government, pay to capital providers, retention for expansion, यति कुरा हो। कसैलाई के समस्या छ? चारवटा कुरा EGCR है, EGCR कण्ठ गर्नुहोस्, EGCR कण्ठ गर्नुहोस्। ECG भनेको के हो? ECG गर्ने, हार्टको ECG गरिन्छ, R retention, बुझ्नुभयो? EGCR कसरी कण्ठ गर्नुहुन्छ? जसरी कण्ठ गर्नुहोस् कण्ठ चाहिँ गर्नुहोस् है। EGCR, E भनेको इम्प्लोइलाई के के दिन्छ, मैले भर यत्रो समय कुरा गरेँ त अब यहीमा के समस्या छ? अनि पे टु गभर्मेन्ट, गभर्मेन्टले के के दिन्छ, गभर्मेन्टले ट्याक्स दिन्छ, यसमा कसैलाई केही समस्या भएन। P pay to capital providers अर्थात् क्यापिटल प्रोभाइडर्सलाई पे गर्ने कुरा इन्ट्रेस्ट र डिभिडेन्ड, यसमा पनि कसैलाई केही समस्या छैन। रिटेन्सन फर एक्सपान्सन, अब एक्सपान्सनको लागि रिटेन गरेर राख्ने कुरा के के हो भन्ने कुरा पनि कसैलाई केही समस्या भएन है। सेकेन्डमा त यो गभर्मेन्टलाई तिर्ने कुरा, pay to government, pay to government, सरकारलाई तिर्ने, सरकार, ओहो सरकारले के माग्छ हामीबाट, हामी व्यवसायीबाट, हामी लगानीकर्ताबाट, हामी चाहिँ रोजगारदाताबाट के माग्छ, के माग्छ, के माग्छ सरकारले? इन्कम ट्याक्स माग्छ, इन्कम ट्याक्स माग्छ। ल यति कुरा हो।
अब तपाईँले यो क्युआर स्क्यान गर्नुहोस्, यो क्युआर यहाँ क्युआर बन्दैछ, यो क्युआर स्क्यान गर्नुहोस्। वाइफाईको पासवर्ड जसरी स्क्यान गर्नुहुन्छ या तपाईँले रेस्टुरेन्टमा खाजा खाइसकेपछि जसरी बिल पेमेन्ट गर्नको लागि क्युआर स्क्यान गर्नुहुन्छ ब्याङ्किङको, सेम त्यसरी गरी यो क्युआर स्क्यान गर्नुहोस्। क्युआर स्क्यान गरेर तपाईँले अहिलेसम्म मैले यो बोर्डमा लेखेको सबै कुराहरू तपाईँले यसैमा पाउनुहुन्छ। बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ। 9 बजिसक्यो, अर्को क्लास सुरु हुन लागिसक्यो मेरो। सो अहिले चाहिँ हामी 9 बजे क्लास सक्यौँ, भोलि 8 बजे फेरि क्लासमा भेट्छौँ। भोलिको क्लासमा जोइन हुनु अगाडि पेमेन्ट गर्नुहोस्, फर्मल भएर क्लासमा जोइन हुनुहोस्। पेमेन्ट गर्ने प्रोसेस लगायत अरू कुराहरू मैले यहाँनिर फेरि पनि जानकारी दिएँ। A to Z online institute नामको फेसबुक पेज छ, यो फेसबुक पेज सर्च गर्नुहोस् र पेमेन्ट गर्नुहोस्। ए वाट्सएप गएन नवीन सरको भने मलाई पर्सनल मेसेज गर्नु होला नि, अर्थात् यो नम्बरमा वाट्सएप गर्नु होला, त्यो त मेसेज गएन भने। A to Z online institute कहिलेकाहीँ त मेसेज नजान सक्छ होइन, त्यो केही समस्या भएर ए टु जेड अनलाइन इन्स्टिट्युटमा मेसेज गर्नुहोस् र कसरी पेमेन्ट गर्ने भन्नुहोस्, पेमेन्ट गरेर जोइन हुनुहोस्। वाट्सएप यो नम्बरमा पेमेन्ट मेसेज गर्नुहोस्, पेमेन्ट गरेर जोइन हुनुहोस्। पेमेन्ट यति गर्नुहोस्, 2500 एउटा सब्जेक्टको लागि, दुईवटाको लागि 5000। पढ्नुहोस् यति, यिनी 3वटा फ्रीमा, यिनी दुईवटा पेड, अकाउन्टिङ र कर्पोरेट फाइनान्स। बाँकी कुरा अर्को क्लासमा गर्छौँ। आजको लागि यति, बाई। भोलि पेमेन्ट गरेर क्लासमा जोइन हुनुहोस्। Okay, bye.